हेलो अनि नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल सुषमा सारूको युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हजुरहरूले लाइक गर्नुभयो कि नै, कमेन्ट गर्नुभयो कि नै, कमेन्ट पनि गर्न नभुल्नुहोस् ल। मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोस् ल। Okay, thank you. Hello नमस्ते, के छ खबर? के गर्दै हो र? के गर्दै हो र?
कहाँ काम गर्यो?
राम गरे?
आज तिजको राम के?
तिज हो, त्यही भएर राम हो। ए ल अच्छा, अरूले धुमधडाका लाएर नाचेर पिङ खेलेर मनाउलान् क्या होइन, हाम्रा झार गोडेर हात खुट्टामा चाहिँ किरीलाई टोकाएर भोब्बाए टट्टाए भोब्बाए बनाएर काम गर्दै चाहिँ हाम्रा तिज जाने भए। यतिका खनेर भइसक्नु भएछ त कति छिटो है। म भित्र आएको त भर्खरै झ्याम कि झ्याम खन्नलाई त खतरा हो क्या, खतरा महाराजा त खतरा खन्नुहुन्छ क्या। खनेपछि त फेरि एकछिनमा सक्दिनुहुन्छ त तपाईँले त। त्यही बल देखाइरहेको हो क्या अझै हिरो भन्दै अझ हा हो हा हो गर्दै अझ
यस आउच के हो
ढुङ्गा होला।
निस्किएर रहेछ नि त इँटा त। हेर त इँटा धेरै यत्र इँटा यस्तो छ कि बिच के भन्नु।
अचो कति मच्छरले टोक्छ क्या त आएपछि त। रात पनि आँट्यो त ठिक्क खनेर भ्याइसक्नु भएछ। अघि अलिकति खन्नु भएको थियो, आधी खनेर भ्याइसक्नु भएछ छिटो। काम त फेरि खतरा हो कि गर्ने। डे 2, यो एक दिन पछाडिको काम हो। उहाँले खन्दै हुनुहुन्छ अनि मैले यहाँ मच्छरले एकदम टोकेको भएर साँझमा अनि काउलीहरू पुरै बन्दा हो कि काउली हो यो बन्दा पुरै सारिदिइसकेको छु। यहाँ देख्नुभयो होला हरियो हरियो, यहाँले यता खन्दै हुनुहुन्छ। अनि अझै बाँकी रोप्न चाहिँ यति छ। अब 150को हाराहारीमा बिउ थियो होला, आधी जति भनौँ रोपेँ, आधी जति रोपेँ, अब आधी बाँकी छ रोप्नलाई।
के हो यो बन्दाको बेर्ना?
बन्दा भनेर भन्नुहुन्थ्यो तर अब रोपेपछि फलेपछि थाहा होला राम्रो विस्तृतमा चाहिँ लगाएर पनि भ्याइ भ्यायो। हेर्न क्यामेरामा के गर्नु, आफ्नै मान्छे भएर हो कि यो सयाको, नत्र यो नसहन नसक्ने हो। ल यहाँ हेर्नुहोस्, बन्दाकोपी रोपेर बाक्लै रोप्नु भन्नुभयो क्या, त्यो भएर बाक्लै रोपिदिएँ मैले, बाक्लै रोपेर पनि भ्याइसक्यो। 3 अनि 3 दिनको चाहिँ दिनमा थोरै थोरै गर्दै, धेरै एकैचोटि नगर्ने भनेर थोरै थोरै गर्दै गरेर यतापट्टि मैले रोपेको यहाँ यिनीहरू हिजो साँझ रोपेको यो अब जागेर राम्रो हुन लागेको छ। अघिको दिउँसोको घामले भुतुक्कै भएको छैन अलिअलि, तर जाग्ला जस्तो छ। यहाँ यत्रो थुप्रो घाँस बनाइसक्नु भएछ, यहाँदेखि सर्लक्कै काटेर यहाँ पुऱ्याइसक्नु भएछ। यता अझै यस्तो छन्, त्यता यस्तो झाडी छन्, त्यो फाँड्दै हुनुहुन्छ। अनि यताको नल पनि सर्लक्कै काटेर उहाँसम्म पुऱ्याउनु भएछ। अब उताको मकै पछिबाट एकदम पछि रोपेको मकै त्यो खान अझ तयारी हुनै बाँकी छ। यता परको चाहिँ सुकिसक्न लागेको छ, खाने भइसकेको छ, त्यो पनि खाइरहेको छौँ। अनि यता चाहिँ मजाले यहाँले यसरी एकदम मिहिनेतका साथ काट्नु भएको छ घाँस, रातो पिरो भई भई टुक्रा पार्ने हुन्थ्यो होला यसलाई। म चाहिँ फेरि भिडियो मात्रै बनाएको छु भनेर सोच्नु होला।
यता हाम्रो गाभा कति राम्रो भएको छ हेर्नुहोस् त, पातहरू लह लह पलाएका छन् होइन गाभा। अनि यी शीतल हावा खानलाई यहाँ रुख छँदैछ। अनि यता एभोकाडो फलेर यस्तो छ। यी मेरो चाहिँ भर्खर यी लुगाबाट पानी चुको देख्नुभयो होला, कपडा धोएर अनि सुकाएको छु यी मजाले। अनि म तपाईँहरूलाई अझै एभोकाडोको बोट पनि देखाउँछु। ए हेर्नुहोस् त हाम्रो एभोकाडो कत्रा भए, म देखाउँछु हजुरहरूलाई। कता गयो यिनीहरू एभोकाडोहरू त? ए यहाँ छन्, ए यहाँ यस्ता भएका छन्, यहाँ रहेछन्। यी तर्लाङ र तुर्लुङ झुन्डिया छन्, यी देख्नुभयो। ए यहाँ झुन्डिया छन्, यता यता झुन्डिएका छन्, यहीँ छन्। यी यहाँभित्र गएर देखाउँछु म हजुरहरूलाई, अझै यसरी देखाउँछु। ए यहाँ छ एउटा, अरू यहाँ छन्, यहाँ भित्रभित्र छन्। यी तर्ल्याङ र तुर्लुङ झुन्डेको देख्नुभयो होला। यता पनि झुन्डेका छन्, उता पनि झुन्डेका छन्। यी यिनी बुढा भयो भने यस्ता हुँदो रहेछन्, बुढा भयो भने काला काला खालका हुँदो रहेछन्। यहाँभित्र तर्ल्याङ र तुर्लुङ झुन्डेको त देख्नुभयो होला यी। अनि यहाँ यता पनि भुइँमा झुन्डेको छन्। अनि यस्तो भएको छ, रुख एकदम ठुलो भएको छ। अब तल तलको हाँगालाई चाहिँ काटेर फाल्ने अनि माथि माथिकोलाई राख्ने भन्ने हाम्रो प्लान छ। हेरौँ के हुन्छ। यतातिर यस्तो भएको छ। अनि यहाँ मकैहरू चार पाँचवटा फलेका छन् एउटैमा, यस्ता भएका छन् चार पाँचवटा फलेर। त्यसमा तिनवटा, त्यसमा दुई तिन चार पाँचवटा फलेका, त्यसमा चाहिँ यिनीमा सबैमा दुई दुईवटा हाँगा लगाएको छ। एउटा एउटा कोमलो हाँगाहरू पुरा हाँगा भन्नाले कोमलो खालको मकैहरू मैले खाइसकेको छु। अब सुकेका छन् धेरै। सबभन्दा पछाडिको यो हो, भर्खर अब यसलाई चाहिँ मजाले फल्दैछ, फलेर खाने हुनको लागि रेडी हुँदैछ। यतातिर झारहरू गोडेर, लगभग झारहरू गोडेर काटेर भ्याएँ, फेरि पलाएर यस्तो भइसकेको छ यतातिर। अनि त्यो हाम्रो सिमी, अनि त्यो सिमी पछाडि पनि मकै छ, त्यो पनि खाने भएको छ, खाइरहेको छौँ त्यो पनि। अनि यो चाहिँ हामीले यत्रो थुप्रो बनाएको छौँ। यता मैले यहाँ यता नजिक नजिकको घाँसहरू काटेर सफा गरेर भ्याएर, अनि यता चाहिँ मैले कपडा सुकाएको छु धोएर। अनि यहाँ हाम्रो एक्स्ट्रा सिलौटो पनि छ अझै। यहाँ यसो केही केही नुन खुर्सानी बाहिरै पिसेर खानको लागि पनि सिलौटो छ। अनि यो चाहिँ पानी कुवा, यहाँबाट मजाले पानी निकालेर कपडा धुन सकिन्छ, सजिलो छ। यतापट्टि चाहिँ उहाँको बाइक अनि मेरो स्कुटर। अनि यो चाहिँ हाम्रो घर, हामी बस्ने घर। अनि यस्तो छ। अनि यहाँ चाहिँ पछाडिपट्टि यतापट्टि फुलहरू लगाएको छु, विभिन्न किसिमका फुलहरू लगाएको छु मैले यसमा। तर भर्खर मात्रै भर्खर जागेको छ नि त। अनि कोही कोही फुलहरू चाहिँ राम्रो भएको छ, कोही कोही फुलहरू भर्खर जागेको छ, त्यस्तो भएको छ। अनि म तपाईँहरूलाई यहाँ देखाउँछु। यहाँ चाहिँ मैले यसरी चाहिँ राम्रा राम्रा खालका उयोहरू लगाएको छु, के भन्नुहुन्छ भने गमलामा लाउने खालका टाइपका फुलहरू लगाएको छु। हेर्नुहोस् त, यी यहाँ छ। अनि त्यसपछि यो भयो, अनि त्यो भयो, अनि उता छेउमा भयो होइन। अनि यो दुबो पनि लगाएको छु, चाइनिज दुबो। अनि यो खालको फुल लगाएको छु, देख्नुभयो होला, यस्तो खालको फुलहरू लगाएको छु मैले यहाँतिर चाहिँ। अनि यतातिर त तपाईँले देखिहाल्नुभयो, यताको भान्टाबारी चाहिँ हामीले फालिदियौँ। भान्टा खासै फल्ला जस्तो लागेन, काटेर फालिदिएको थिएँ मैले, तर खासै फल्ला जस्तो लागेन। खुर्सानी चाहिँ अझै मजाले झोत्तो झोत्तो फलेको छ, देख्नुभयो होला खुर्सानी होइन, फलेको छ, फुलेको छ। त्यो हाम्रो गाभाबारी भयो। म हजुरहरूलाई नजिकबाट देखाउँछु। यहाँ खुर्सानी फलेर पाकेको छ, देख्नुभयो। ए हाम्रो गाभाबारी चाहिँ यस्तो छ, मजाले फैलिएको छ। अब यो खानु त्यत्तिकै हामीलाई चाहिँ खाँदा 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 हामी बाहिर पनि छ, त्यही भएर एकदम मिचिसक्यौँ हामी यो खाएर। अनि यस्तो भएको छ। अनि यो चाहिँ यता बोट भयो, पिपलको बोट भयो। अनि यतापट्टि चाहिँ सागहरू छ हाम्रो, सिस्नोहरू पनि खाने भएको छ, तर अहिले नखाने भनेर त्यत्तिकै छोडेका छौँ। यो चाहिँ मजाले फैलिएको छ। यो यसलाई के भन्छन् रे, इस्कुस यतापट्टि फैलिएको थियो, तर यो झाडी झाडी भएर अहिले उता गएको छ, अहिले मरेको छ, बिस्तारै होला त्यो पनि। अनि उहाँले चाहिँ मजाले घाँस मजाले काटिराख्नु भएको छ। हेर्नुहोस् त हाम्रा गाभाहरू कति छन्, जति खाए पनि छन् होइन गाभाहरू। मजाले यहाँले चाहिँ एकदम इन्जोय गर्दै काम गरिराख्नु भएको छ।
मजाले। यहाँ फेरि लास्टै कामदारी हुनुहुन्छ, काम गर्नुहुन्छ। अनि हाम्रो बाहिर हेर्नु त यो वालको बाहिरपट्टि यस्तो छ घाँसहरू। अनि के भन्छ यो ऐसलु पनि छ, ऐसलु यस्तो भएको छ, यस्तो छ जताकतै खेतीबाली खेतीबाली मात्रै छ, यस्तो छ। ल धन्यवाद। काट्नु पर्यो अब म पनि।
आहा, घाँस काट्नु पनि जान्नुभएको रहेछ। कहाँ सिक्नुभयो हो?
यो गर्वबाट सिकेर आएको कुरा
हजुर त सहर बजारमा जन्मिया हुर्किया पढे लेखेका मान्छे घाँस पनि काट्न त हुनुहुन्न रहेछ।
बलै आएन।
आहा है, के गजबको मान्छे फेला पारेको रहेछ है मैले। गजब काइराको बुढी फेला पारेको रहेछ यहाँ। यो हो नि त तरिका। अलि तलबाट काट फेदाड,
के साह्रो दम गर्ने यहाँ थियो,
फेदाड सम्म पारेर त्यो छोडिदियो।
यता काटेको छु।
ल
यत्रो थोरो भइसकेछ यहाँ काटेर, अझ यता काट्नु बाँकी छ, उता पर परसम्म यता पर परसम्म काट्नु बाँकी छ। अब म काट्छु। चाहे
अब तोरीको साग खानलाई तोरी छर्नु
क्यार देऊ र
मुला तोरी सोच।
जहाँ पाएँ त्यहीँ
अब तोरीहरू जताततै छर्नु पऱ्यो होइन।
यता जता नछाड्नु है, पछि दुःख हुन्छ उखाल्नुलाई। अस्ति न कस्तो भएको थियो, धेरै तोरी उम्रेर कस्तो दुःख पाइयो। तोरी त अलिकति मात्र छर्नु, अन्त दुःख हुन्छ साग फाल्नलाई। अस्ति त्यत्रो तोरीको नोक्सान भयो, बोराका बोरा टिपेर दिँदा पनि सकेन, फुल्यो। त्यही भएर त्यो नोक्सान नगर्नु। के हो त्यसरी छरेको? के हो त्यसरी छर्ने? काउली छ नि होइन यहाँ? छ नि रोप्ने होइन?
त्यो कता छर्नु सोचलाई
यसो छर्नु न कति। हाम्रो बन्दा कति राम्रो भइसक्यो है, हेर्दा हेर्दै। गाउँ कति खाने हो गाभा। धेरै ठाउँ नछर्नु त, धेरै ठाउँ नछर्नु हो, एकै ठाउँ छर्नु र भइहाल्छ। त्यतिमै छर्नु।
कति ठाउँ छर्ने?
धेरै ठाउँ किन छर्नु पर्यो?
धेरै बाक्लो हुन्छ कि
धेरै नखर्नु अरे माथि माथि। पानी पर्नलाई रेडी हुनलाई।
यो भन्दा पनि पुग्दैन है बुढी, यसो खर्ना खर्ना पारिदिउँ है,
हजुर ओके,
यसो हल्का
हल्का मात्र के, मुनि मुनि गुवामा पुरेपछि त कहाँबाट उम्रिन्छ त।
हल्का यतिकै मात्रै पारिदिन्छु होइन।
एकचोटि खनिसक्नु भयो, अब एकचोटि अलिअलि खनिदियो। ल म गएँ खिर पकाउनलाई।
ल, आज चाहिँ यसरी बनाएको, एकदम राम्रोसँग थोरै ठिक्क बनाएको। अनि यसमा चाहिँ थोरै झोल बनाएको। आज योसँग चाहिँ माम खानुपर्छ। ल, माम खाने बेला भयो। आउनु न खाना खान। यो उहाँलाई, यो मलाई राखेर अब खाना लगाएको, खाना अब खानु पर्यो झोल राखेर। हेर्दै मिठो छ, अब खानुपर्छ। धन्यवाद हजुरहरूलाई, मेरो युट्युब च्यानल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ हजुरलाई। लाइक सब्सक्राइब गर्न नबिर्सनुहोस् ल, कमेन्ट पनि गर्नुहोस् हस्, सेयर पनि गर्नुहोस्। Thank you so much.